आज चाहिँ हामी यहाँ सोमबारेबाट हल्का रमाइलो गर्नका लागि चाहिँ सन्डे छुट्टीमा स्विमिङ पुल जाँदैछौँ है। हामी यहाँनिर सबैजना साथीभाइहरू छ र यहाँनिर हाम्रो सिद्धु भाइ, यता पछाडि शुभम भाइ है, अनि यहाँनिर चाहिँ म छु र यहाँनिर हाम्रो आशिक भाइ चाहिँ सुतिरहनु भएको छ है। अनि तपाईँहरूलाई यहाँनिर अहिले हल्का बाटोबाट चाहिँ तपाईँहरूलाई यसरी छोटो भिडियो बनाएर लिइरहेको छु र हामी जाँदै जाँदै तपाईँहरूलाई स्विमिङको पनि केही भिडियोहरू लिएर देखाउनेछु। तपाईँहरूले कन्टिन्यू मेरो भिडियोलाई हेरिँदै गर्नुहोला है। र आजको मस्ट के भन्नु, आजको लागि स्विमिङको प्रोहरू चाहिँ यता छ, यहाँ पछाडि
हामी चाहिँ एमेच्योर हो,
यहाँ प्रोहरू चाहिँ यता पनि प्रोै हो,
एमेच्योर हो हामी चाहिँ हो।
खतरा देखाउँछ अब स्टन्टहरू चाहिँ है स्विमिङमा। तपाईँहरूले कन्टिन्यू हेरिदिनु होला र तपाईँहरूलाई यस्तै खालके फरक फरक खालके भिडियोहरू सधैँ लिएर आउनेछु। र आज हाम्रो ब्लगमा चाहिँ धेरैजना हाम्रो नयाँ साथीभाइहरू जोडिनु भएको छ, उहाँहरू हुनुहुन्छ है। र पनि अझै अरू साथीभाइहरू पनि जोडिनुहुन्छ, तपाईँहरूलाई लिएर देखाउनेछु। र अहिले तपाईँहरूलाई एकैचोटि म चाहिँ बाटोको कोही भिडियोहरू गर्दै र एकैचोटि तल स्विमिङ गरेर लिएर तपाईँहरूलाई देखाउनेछु है। अहिले चाहिँ हामी यहाँनिर 5 माइल बुदाङ फुलबारी भन्ने जग्गामा आइपुग्यौँ। यहाँनिर चाहिँ यसरी गेट लगाएको छ। यहाँ अगाडि चाहिँ यो ब्रिज रिपेयरिङ हुँदैछ है, तपाईँहरूलाई त्यहाँको भिडियोहरू पनि लिएर देखाउनेछु। र आज स्विमिङ गर्ने केटा चाहिँ एकदम जोसको साथमा यहाँ अगाडि कुदिरहेको छ है। के छ आजको लागि?
एकदम excited, very excited, we are going to swim there होइन।
भनिदिइहाल्नु। Very excited. र तपाईँहरूलाई यहाँनिर यो ब्रिज रिपेयरिङ हुँदैछ है। अनि रिपेयरिङ भन्दा पनि त्यो मुनिको सबै चिजहरू फेर्दै रहेछ है। अनि यहाँबाट चाहिँ अहिले टोटली बन्द गर्नुभएको छ बाटो चाहिँ। अनि त्यसले गर्दाखेरि तपाईँहरूलाई यहाँनिर देखाउनु पर्ने छ। त्यस्तो खतरा हामीले जोखिम लिनु हुँदैन क्या, यताबाट जान्छ हाम्रो अहिले यहाँ सर्टकट बाटो चाहिँ यताबाट छ है। र तपाईँहरूलाई यहाँनिर ब्रिजको छोटो भिडियोहरू तपाईँहरूलाई पनि यहाँबाट देखाउन गइरहेको छ। यहाँ चाहिँ यसरी बनाइरहनु भएको छ र कन्स्ट्रक्सन चल्दै रहेछ। अब चाँडै छिटो हुन्छ होला, चाँडै नै अब है यो काम हुन्छ होला। यसरी आज चाहिँ सन्डे भएको कारणले गर्दाखेरि चाहिँ यो काम बन्द रहेछ। र जाउँ है, यताबाट जाउँ, हेर्नुहोस् है यस्तो छ। तपाईँहरूलाई देखाउन पर्दाखेरि चाहिँ सर्टकट बाटो चाहिँ यताबाट जानुपर्ने रहेछ। यो चाहिँ फुलबारी हिले बजारको छेउको ब्याम्बो ब्रिज टेम्परेरी। अब क्या दामी पुतली हो यहाँ त। च्यानलको पाइपहरू पनि बगाएर ल्याएको रहेछ यहाँनिर। फाइनली हामी यहाँनिर बेसलेन स्विमिङ आइपुगेको छ है। र अब चाहिँ हामी यहाँनिर हिरोहरूसँग यहाँ स्विमिङ गर्नेछु है।
Outside food not allowed, no smoking, no alcohol.
Discipline maintain गर्नु पऱ्यो क्या।
टक्किँदैछ नि त गाड चाहिँ। गाड चाहिँ टक्किँदैछ नि त।
बेबीहरू खेल्ने छ। अब केटाहरू खेलेको भए हेर्नुपर्छ त, केटाहरू कस्तो खेल्दो रहेछ भनेर। हाँ, यहाँ त उयो भइबस्छ नि, यहीँ फिल्टर भइबस्छ नि यो पानी। अब चाहिँ हामी यहाँनिर लुगा चेन्ज गरेर चाहिँ खेल्नेछु है। तपाईँहरूलाई त्यहाँको फेरि खेल्दै गरेको भिडियोहरू पनि गरेर देखाउनेछु। ल है केटाहरू नुहाउनु आएको कि पौडी खेल्न आएको नि?
खेल न खेल। हाम्रो केटाहरूको अब कला हेरौँ भनेको त साह्रै कला ठिक छैन जस्तो छ, कला ठिक छैन जस्तो छ केटाहरूको। अब एकजना हाम्रो हिरो पनि आइसकेको छ है। मेन हाम्रो बस आइपुग्नु भएको छ यहाँ स्विमिङको लागि। दियो यो अन्त आशिक भाइलाई पनि त्यसरी जानु भनेको नि, पौडिने त ऊ पनि देखेन। आशिक भाइ पनि गयो है। आशिक भाइ चाहिँ त्यहीँ उछाल्यो, ऊ त गएन त। रहेछ हेर्नु यहाँ चाहिँ भोक लाग्यो भन्दैछ, अब खुवाइदियो है। हेर यहाँ आम्मामामा। आशिक भाइले त्यो आशिक भाइलाई बचाउँ है। दामी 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 आशिक भाइको। लु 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 शुभमको। छ त कला, छ त, ए, छ त कला। अन्त हाम्रो हिरोले आज चाहिँ हामीहरू यहाँनिर स्विमिङ गरिसकेर पनि हामी चाहिँ रिटर्न फर्किँदैछौँ है। अब लन्चहरू गरेर। आज स्विमिङको एक्सपिरियन्स कस्तो भयो साथी?
स्विमिङ मजा आयो।
मजा आयो। अरू?
हल्का सिकाइ भयो स्विमिङ पनि।
फर्स्ट टाइम
फर्स्ट टाइम त होइन, अघि पनि
है?
मजाले आयो जस्तो लाग्यो।
र हामी चाहिँ अब यहाँनिर यो स्विमिङ पुलकै छेउमा एउटा रेस्टुरेन्ट पनि छ है। यहाँनिर चाहिँ अघि हामीले लन्च अर्डर गरिरहेको थियौँ र अब चाहिँ लन्च गरिसकेर चाहिँ हामी फेरि सिधा घरतिरतर्फ फर्किने हो है। हामीहरू यहाँनिर गेटमा आन्टी हुनुहुन्छ र हामी खेलिसक्यौँ लन्च। यता हाम्रो साथीभाइहरू चाहिँ अघि नै यहाँनिर लन्चको लागि पसिसकेको छ है। हाम्रो हिरोहरू फेरि यहाँ छ। र आज स्विमिङको एक्सपिरियन्स कस्तो भयो यो हाम्रो बेस्टल्यान्डको?
एकदम दामी।
भन्नुहोस् न सर, कस्तो भयो आजको स्विमिङको
टायर्ड झकास
है? यहाँनिर चाहिँ रेस्टुरेन्ट छ है। यहाँनिर चाहिँ ढुङ्ग्रापान चाहिँ यहाँनिर बन्द छ है। यहाँनिर एकदम नो स्मोकिङ अरे हो। अन्त यहाँनिर आज कस्तो भयो आजको स्विमिङ?
एकदम दामी एक्सपिरियन्स भयो।
है?
स्विमिङ पनि सिक्यो आज हल्का।
फेरि फेरिमा आउने है?
फेरि नेक्स्ट टाइम पनि आउनु।
तर यहाँनिरको चाहिँ स्विमिङको पानी चाहिँ सफा रहेछ क्या, अरू जग्गा हेर्दामा चाहिँ। आइपुग्यो। मेरो चाहिँ भेज होला भाइ। हाम्रो यहाँनिर भाइ चाहिँ सेफ हो र मेरो ब्लगमा भाइ पनि छ है ल। मलाई प्योर भेजै गरिदिनु होला। र अब चाहिँ हामी लन्च स्टार्ट गर्न लागेको है। लु, लिँदै गर्नुहोस् हौ। लिउ, लिउ, आउनेहरूको मेरो भेज आउँदैछ। लिनुहोस्, लिनुहोस्। एकदम राम्रो भयो। कसैले पनि ड्रिङ्क्स गर्दैन है, त्यसले गर्दाखेरि चाहिँ हामीलाई यहाँ ड्रिङ्किङ वाटर, यहाँ गुड बोयहरू मात्रै आएको छ र चाहिँ त्यसले गर्दाखेरि चाहिँ यहाँनिर पनि अब ड्रिङ्क्सहरू है, धुम्रपान नचलाउँदो रहेछ। मलाई पनि मन पऱ्यो है, खुसी लाग्यो। मेरो पनि आइपुग्यो है भेज फ्राइड राइस। अब चाहिँ खाने हो। अचारहरू पनि दिनुहोस् ल। म पनि अब स्टार्ट गर्ने है। अब चाहिँ हामीले यहाँनिर स्विमिङ खेलिसकेर पनि अब चाहिँ गाडी हामीले पर फुलबारीमा राखेको थियौँ र त्यहाँसम्म मात्रै हुन्छ भिडियो है, हाम्रो चाहिँ यहीँसम्म हुन्छ। स्विमिङहरू पनि गरिसक्यो है, लन्चहरू पनि गरिसकेँ र अब चाहिँ हामी यहाँबाट निक्लेको है। अब सोमबारेतर्फ नै फर्किनुपर्छ। त्यसैले गर्दा तपाईँहरूलाई यहाँ स्विमिङको यहीँसम्मको लागि मात्रै मेरो भिडियो हो है। हजुरहरूबाट बिदा लिँदै फेरि नेक्स्ट टाइममा तपाईँहरूलाई यसरी नै भिडियोहरू लिएर सधैँ आइरहनेछु। आजको हिरो चाहिँ हाम्रो यो दुईजना हुनुहुन्छ।